यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला।
नमस्कार, होराइजन मिडिया एन्ड टिभीको प्रस्तुतिमा म कार्यक्रम सञ्चालक विजय केसीको तर्फबाट स्वागत छ यहाँलाई। समाजका विभिन्न क्षेत्रहरूका हस्तीहरूलाई यस कार्यक्रममा निम्त्याउने क्रममा आज हामी साङ्गीतिक क्षेत्रका यस्ता हस्तीलाई यस कार्यक्रममा निम्त्याउँदैछौँ। उहाँ हुनुहुन्छ अनु शाहीजी र उहाँले करिब करिब 6-7 वर्षदेखि नै यस मिडिया क्षेत्रमा, यस साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै सङ्घर्ष, मेहनत र परिश्रम गरेर आफ्नो एउटा छवि बनाउँदै हुनुहुन्छ र बनाइसक्नु भएको छ। देखि लिएर सर्ट मुभीदेखि लिएर सिरियल र त्यति मात्र नभएर उहाँले देश विदेशका साथसाथै नेपालमै विभिन्न स्थानमा उहाँले एउटा स्टेज पर्फर्मेन्स पनि दिइसक्नु भएको छ। आफ्नो छुट्टै सङ्घर्ष र परिश्रम गरेर आफ्नो एउटा छवि बनाउँदै यस क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ। ती एउटा इनर्जेटिक कलाकारलाई, मोडललाई हामी यस कार्यक्रममा निम्त्याउँदैछौँ। उहाँ हुनुहुन्छ यस अनु शाही। स्वागत छ अनुजी यहाँलाई।
नमस्ते विजय दाई, होराइजन मिडिया अन टिभी हेरिरहनु भएको सबै दर्शकवृन्दहरूलाई नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
आज असाध्यै राम्री पनि देख्नु भएको छ।
हो र, धन्यवाद।
राम्री चाहिँ हुनुको राज चाहिँ के हो अनुजी?
मम्मीलाई सोध्नुपर्छ ल। राम्री हुनुको राज त।
भनेपछि मम्मीलाई थाहा छ, हजुरलाई थाहा छैन है?
हजुर।
करिब यो मिडिया क्षेत्रमा लागेको 7 वर्ष जति भयो है,
हजुर, 6-7 वर्ष भयो भनौँ।
6-7 वर्ष जति भयो होइन?
हजुर।
जस यो बिचमा तपाईँ आजको दिनमा मेहनत परिश्रम गर्दै एउटा आफ्नो एउटा प्रोफाइल बनाएर यो लेभलसम्म आउनुभएको छ र यहाँलाई इन्टरभ्यू लिनको लागि आज हामी यहाँ छौँ होइन?
हजुर।
भनेपछि कसको प्रेरणाले गर्दा तपाईँ, कसको एउटा हुन्छ नि लाइफमा कसै न कसैको प्रेरणा हुन्छ, कसको प्रेरणाले गर्दा तपाईँ यो स्थानमा हुनुहुन्छ?
म चाहिँ मेरो मम्मीलाई भन्छु होइन, मम्मीको एकदमै सपना थियो कि छोरी डान्सर होस्, एक्टर होस् होइन, भोलि गएर एउटा मोडल, राम्रो एउटा मोडल होस् कि टिभीमा देख्न पाइयोस्।
हजुर।
अब हाम्रो भाषामा भन्दाखेरि मोडल भनेको मम्मीहरूको भाषामा भन्दाखेरि चाहिँ टिभीमा देख्न पाइयोस्, हेर्न पाइयोस् होइन, त्यही नै त हो पहिला पहिलाको मान्छेहरूको कुरा। त्यही हो, मम्मीकोले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ मलाई। मलाई मम्मीले नै लगेर कल्चरमा राख्नुभयो।
जस यहाँको मम्मीको कारणले गर्दा हजुर चाहिँ नि यो स्थानमा हुनुहुन्छ भनेपछि
हजुर एकदमै मेरो मम्मीको फुल ब्याक सपोर्ट छ मेरो लागि।
एकदमै राम्रो। जस परिवारको सपोर्ट बिना कोही पनि अगाडि बढ्न सक्दैन, यो त हामी सबैलाई थाहा भएको कुरा हो। परिवारको माया सपोर्ट त अभियसली चाहिन्छ नै। यहाँले कल्चरको कुरा पनि भन्नुभयो, यहाँले सिक्नु भएको हो र?
हजुर मैले चाहिँ एसएलसी दिइसकेपछि मेरो मम्मीले चाहिँ बल्खुमा एउटा प्रयास सङ्गीत कला केन्द्र भन्ने डान्स, एक्टिङ सबै अब भनौँ न मिडिया सम्बन्धी सबै इन्क्लुडिङ भएको एउटा कल्चर छ। उहाँले चाहिँ मलाई त्यहाँ लगेर एडमिसन गराउनु भयो, मैले त्यहीँबाट सिकेको।
जस यहाँले के के सिक्नुभयो त्यो स्थानमा?
मैले चाहिँ त्यहाँबाट डान्स सिकेँ, एक्टिङ सिकेँ होइन, अब मान्छेसँग कसरी बोल्ने भन्ने कुराहरू धेरै नलेजहरू।
सबै कुरा सिक्नुभयो।
हजुर
भनेपछि यो प्रयास सङ्गीत कला केन्द्र बल्खुमा अवस्थित छ।
हजुर
जस एक्टिङ त राम्रो गर्नुहुन्छ होला नि है?
त्यति त अब नभनौँ, जे होस् अहिलेसम्म रुचाइदिनु भएको छ दर्शकहरूले।
जस एकदमै राम्रो। यहाँको एकछिन हामी अवश्य पनि हेर्ने नै छौँ। समय एउटा मेहनत, एउटा परिश्रम गरेर आफ्नो एउटा छवि बनाउनु भएको छ। यो स्थानमा एउटा सफल मोडल हुने दौडानमा हुनुहुन्छ होइन? अब आजको दिनमा त हामी यसरी इन्टरभ्यू लिइराखेका छौँ, भोलिको दिनमा सायद लिने अवसर पनि आउला नआउला होइन? काम गरेको मध्ये तपाईँलाई सबैभन्दा मन परेको र राम्रो काम भनेको के लाग्यो यहाँलाई? जस्तो अहिले विभिन्न कामहरू गर्नुभयो होला, जस्तो एक्टिङ, डान्स होइन, अब विभिन्न किसिमको अब मुभीहरू गर्नुभयो होला होइन, सर्ट मुभीहरू गर्नुभयो होला, सिरियल गर्नुभयो, यहाँमध्ये सबभन्दा तपाईँलाई मन परेको कुरा के छ?
यस्तो हो, कुनै पनि यो प्याटर्न भनेर चाहिँ म भन्न सक्दिनँ होइन, किनकि एउटा कलाकार भएपछि हरेक कुराको सामना गर्नुपर्छ त्यो त। अब यस्तो हो, जुन ठाउँमा गए पनि अब जस्तो छ त्यहाँको इन्भाइरोमेन्ट त्यही अनुसारले कलाकारले आफूलाई ढाल्नुपर्छ।
त्यो कारणले गर्दाखेरि मलाई म्युजिक भिडियो गर्दा नि अब म्युजिक भिडियोकै थ्रोबाट राम्रो लाग्छ भने सर्ट मुभी गर्दा सर्ट मुभीकै होइन, बिग मुभी गर्दा बिग मुभीकै, त्यसरी चाहिँ मलाई सबै प्याटर्नहरू ठिक लाग्छ। तर नि
जस अनुलाई कसैले होइन अब कुनै प्रोजेक्टमा अफर गर्नु पर्यो भने केमा गर्दा अनु एकदमै सुइटेबल हुन्छ?
मलाई चाहिँ म्युजिक भिडियो।
म्युजिक भिडियो। म्युजिक भिडियो पनि अब जस धेरै टाइपको हुन्छ म्युजिक भिडियो होइन, अब सेन्टीमा पनि हुन्छ, एउटा डान्स भिडियो, त कुन प्याटर्नमा मनपर्छ म्युजिक भिडियो?
मलाई चाहिँ यस्तो हो कि म रुन नि सक्छु है, भन्न चाहिँ भन्दिनँ, म रुन नि सक्छु, तर मलाई धेरै चाहिँ खुसी भएको मनपर्छ।
ए जस्तो रोमान्टिक म्युजिक भिडियो यहाँले गर्न सक्नुहुन्छ।
हजुर, मलाई चाहिँ एकदम खुसी होइन, किनकि दुःख नै देखाउन सक्छु, नसक्ने होइन। कलाकार भएपछि हाँस्न रुन सबै जानेको हुनुपर्छ, तर नि अलिक खुसी, अरूलाई खुसी छाउन राम्रो लाग्छ क्या मलाई चाहिँ।
एकदमै राम्रो, एकदमै राम्रो विचार। यो स्थानमा आउँदाखेरि के कस्तो समस्या भोगेर यो स्थानमा आउनुभएको छ, केही हामीलाई सेयर गर्न सक्नुहुन्छ? अथवा भन्छन् नि कुनै पनि व्यक्ति कुनै पनि स्थानबाट एउटा राम्रो स्थानमा जानको लागि होइन केही सङ्घर्षहरू, केही चुनौतीहरू पार गरेर आउनुपर्छ भन्छन्। तपाईँले के कस्तो चुनौती पार गरेर आजको स्थानमा आउनुभएको छ, केही यसो छ यहाँले सेयर गर्नु सक्नु?
दुःखका क्षणहरू भन्नु पर्यो भनौँ होइन, दुःख गरेँ मैले कति।
जस कुन परिस्थिति अब हुन्छ नि तपाईँले अब एउटा फ्यामिलीले सपोर्ट गरेर होस् या होइन अब कुन परिस्थितिले तपाईँ कसको केबाट तपाईँ यो स्थानमा आउनुभयो?
म दुःख त के भनौँ, तर पनि यस्तो के लेट नाइटसम्म सुटिङ होइन, खानाको नि कहिलेकाहीँ राम्रो व्यवस्था नहुने, यस्तो त अब सानोतिनो त धेरै नै झेलेको छु मैले होइन। तर पनि हुन्छ नि अब मान्छेहरू चाहिँ अब महिला शोषण अब भनौँ न, त्यस्तोमा चाहिँ म अहिलेसम्म परेको छैन। धेरै दिदीबहिनीहरू चाहिँ यो मिडिया लाइनबाट भनौँ, अब सबैले चाहिँ मिडिया लाइनलाई दोषी देखाउनुहुन्छ, जसले चाहिँ होइन यस्तोमा पर्दाखेरि हामीलाई यस्तो भयो, हजुरहरू सही मान्छेको हातमा नपरेर हो पनि म लगाइदिन्छु तिमीलाई भनेर फसाइराखेका छन्। दिदीबहिनीहरूलाई चाहिँ म यति भन्न चाहन्छु कि प्लिज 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 त्यस्तो व्यक्तिहरूसँग चाहिँ सङ्गत नगर्नु होला। कुनै कल्चरसँग रिलेटिभ्स भएर अथवा कुनै ठुलो मिडिया हाउससँग रिलेटिभ्स भएर मात्र काम गर्नु होला। धेरै डेन्जर छ, तपाईँहरूले सोचे भन्दा छुट्टै फरक छ यो मिडिया लाइन है।
त्यस यहाँले त्यस्तो भोग्नु परेको स्थिति छैन। अब जस्तो अब भन्छन् नि होइन, कुनै पनि एउटा नयाँ कलाकार, स्पेसल एउटा नयाँ कलाकारले होइन, अब स्पेसल अब हामी फिमेलकै कुरा गर्दाखेरि होइन, फिमेलले केही कुराहरूलाई सेक्रिफाइस भनौँ या कम्प्रोमाइज नगरेर केही कुराको अफर पाउँदैन अथवा त्यो कुराहरूलाई उनीहरूले कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुराहरू धेरै बजारमा हल्ला छ होइन।
भोग्नु चाहिँ नपरे पनि मलाई चाहिँ हजुर
यहाँले त्यस्तो के भोग्नु भएन अहिलेसम्म?
यस्तो हो, म धेरै त्यस्तो रिलेसन कसैसँग राखेको नै छैन होइन। भन्नाले चाहिँ अब कसैसँग नि म त्यति चाँडो क्लोजनेस हुँदिनँ। अब हाम्रो चाहिँ छुट्टै एउटा टिम हुनुहुन्छ होइन, उहाँहरूको माध्यमबाट चाहिँ मैले म्युजिक भिडियोहरू अनि सर्ट मुभीहरू गरिरहेको छु। त्यही भएर मलाई चाहिँ त्यस्तो अरूलाई जस्तो चाहिँ दुःख परेको छ, तर सुन्न चाहिँ मैले धेरै सुनेको छु कि मेरै।
जस्तो ठिक छ, यहाँले एकदम सही भन्नुभयो, यहाँले परेको छैन भन्नुभयो, एकदमै राम्रो।
हजुर,
र यस्तो कुरा नपरोस् पनि यहाँलाई हामी जो शुभकामना भन्छौँ अथवा कसैलाई पनि नपरोस् जस्तो कुराहरू होइन। काम भनेको आफ्नो स्वाभिमान इज्जतले गर्नुपर्छ होइन। त्यस्तो आइहालेको अवस्थामा यहाँले के गर्नुहुन्छ?
म चाहिँ प्लिज म चाहिँ खेल्दिनँ भन्छु होला, किनकि यस्तो हो, किन भन्दाखेरि यो मिडिया लाइन भनेको आफ्नो कला देखाएर अगाडि बढ्ने ठाउँ हो। हामीले कसैसँग हुन्छ नि त्यसरी कसैको एग्रिमेन्ट साइन गरेर भन्दा पनि गर्नुपर्छ, तर कति हदसम्म भने आफूले बुझेर गर्नुपर्छ। तर पनि त्यस्तो कुनै यस्तो अफर सफर आएर मैले म्युजिक भिडियोहरू गर्नु अथवा मुभी मिडिया लाइनको कुनै पनि काम गर्नु पऱ्यो म चाहिँ गर्दिनँ। मेरो कला हेर्नुहोस्, मेरो कला कुनमा सुटेबल हुन्छ हजुरहरूले त्यसमै राखेर मलाई होइन अगाडि बढाउनुहोस्, त्यति नै हो।
यहाँलाई आएको छ कि छैन अहिलेसम्म त्यस्तो प्रस्ताव?
त्यस्तो प्रस्ताव त आएकै छैन,
छैन है।
तर सुन्न चाहिँ मैले धेरै सुनेको छु है, किनकि अब धेरै गर्ल्स फ्रेन्डहरू पनि छन् नि त मेरो, अनि उहाँहरूले चाहिँ भन्नुभएको चाहिँ मलाई यस्तो गर्यो कि मलाई त्यसले यस्तो गर्यो, मलाई यसरी भन्यो भनेर धेरै नराम्रो कुराहरू चाहिँ मैले धेरै सुनेको छु। तर अहिलेसम्म चाहिँ मलाई चाहिँ कसैले त्यस्तो भन्नुभएको पनि छैन र नभन्नुहोस् पनि है।
स्टेज प्रोग्राम पनि गर्नुहुन्छ होइन?
हजुर,
भनेपछि हजुरले चाहिँ नि कस्तो काठमाडौँमा मात्रै गर्नुहुन्छ कि काठमाडौँ बाहिर पनि, भ्याली बाहिर पनि गएर गर्नुभएको छ?
मैले काठमाडौँ भ्यालीभित्र नि गरेको छु, मैले काठमाडौँ बाहिर पनि गरेको छु। जे होस् मलाई सुटेबल हुने ठाउँमा मैले चाहिँ
यहाँ कुन कुन जिल्लासम्म पुग्नु भएको छ?
म धेरै ठाउँ पुगिसकेँ है। स्टेज प्रोग्राम भन्दा नि रोड सो लिएर पुगेको थिएँ मैले पहिला।
जस्तो जस्तो जस्तो
जस्तो अब भनौँ न, म पाल्पा पुगेँ, पोखरा पुगेँ, दाङ पुगेँ, इलाम पुगेँ, अब यस्तै धेरै ठाउँहरू छन् जहाँ वीरगन्ज पुगेँ।
एकदमै राम्रो। उहाँले जे होस् आफ्नो एउटा पर्फर्मेन्सको लागि, एउटा आफ्नो कला देखाउनको लागि काठमाडौँमा सीमित नभएर उहाँ काठमाडौँ बाहिर पनि धेरै स्थानमा आफ्नो पर्फर्मेन्स देखाएर आइसक्नु भएको छ। यदि यहाँहरूलाई पनि उहाँको पर्फर्मेन्स र उहाँको कला मनपर्छ भने प्लिज यहाँहरूले उहाँलाई बोलाउन सक्नुहुन्छ। उहाँ फ्यामिलीमा कतिजना हुनुहुन्छ?
मेरो फ्यामिलीमा अघि भनिहालेँ, बाबा हुनुहुन्न, मेरो मम्मी अनि भाइ र अनि म मात्र हो।
ए, जे होस् तिनजनाको एउटा प्रथम सुखी परिवार होइन?
सुखी परिवार, सुखी नभनौँ, ड्याडी हुनुहुन्न होइन, जे होस् स्मल परिवार छौँ हामी।
जे होस् यहाँ यसरी मिडिया लाइनमा एउटा आबद्ध भएर हिँड्दाखेरि अनि परिवारमा टाइम नदिँदाखेरि त्यस्तो के असर परेको छैन अनुजी?
असर त अब एउटा छोरी मान्छे हो, घरमा पनि पक्कै नै टाइम दिनै पर्छ मैले होइन। म यस्तो गर्छु, अब म्यानेज गरेर गर्छु, तर घरमा पनि यस्तो हो, मम्मीको फुल सपोर्ट हुनाले चाहिँ मलाई चाहिँ जहाँ जान पनि अलिक इजाजत छ, जाऊ गर, यसरी ब्याक सपोर्ट छ, मेरो भाइले पनि कुरा बुझ्छ मेरो होइन। त्यो हुनाले चाहिँ मलाई चाहिँ त्यस्तो इफेक्ट चाहिँ परेको छैन अहिलेसम्म।
अहिलेसम्म परेको छैन।
हजुर।
अनम्यारिड होइन?
हजुर।
अनि बिहे गर्ने सोच त्यस्तो छैन अहिले?
अब छोरी मान्छे हो, बिहे त गर्नै पर्छ, पक्कै गर्दिनँ भने पनि होइन।
बोयफ्रेन्ड त पक्कै होला नि यहाँको?
बोयफ्रेन्ड चाहिँ छ छैन नभनौँ ल।
किन अब तपाईँको बोयफ्रेन्ड छ भनेपछि अब तपाईँको फ्यानहरूले पक्कै पनि तपाईँलाई प्रपोज गर्नु हुँदैन होइन?
त्यस्तो
अब बोयफ्रेन्ड छैन भने पक्कै पनि गर्नुहुन्छ उहाँहरूले होइन?
होइन, त्यस्तो होइन, बोयफ्रेन्ड त छैन होइन, तर पनि यस्तो मेरो चाहिँ एरेन्ज म्यारिड गर्ने सोच छ मेरो चाहिँ, लभ म्यारिड भन्दा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो बोयफ्रेन्ड छैन।
भनेपछि यहाँको एरेन्ज म्यारेजको लागि यहाँलाई परिवारबाट नै यहाँलाई कुरा भइसकेको छ होइन?
मम्मी बाबासँग कुरा अब हजुर हजुर।
लभ म्यारेज नगर्ने यहाँको यो शर्त होइन? भनेपछि कृपया उहाँको फ्यानहरू तपाईँहरूलाई यदि अनु मन वास्तवमै मनपर्छ र उहाँलाई राम्ररी देख्नुभएको छ र उहाँलाई तपाईँले मन पराउनुहुन्छ भने कृपया उहाँको घरमा आएर उहाँको मम्मीसित कुरा गर्न सक्नुहुन्छ र उहाँसँग बिहे पनि गर्न सक्नुहुन्छ होइन? फिल्म चल्नको लागि एउटा मतलब एउटा छुट्टै किसिमको एउटा फिल्म भन्छ नि, एउटा तपाईँको सन्देशमूलक एउटा राम्रो कहानीदेखि बाहिरको होइन, एउटा अलिकति भल्गर पाराको होइन, यस्तो यस्तो फिल्म गऱ्यो भनेपछि समाजमा चाँडै हिट भइन्छ, चाँडै लाइटमा आइन्छ, अथवा त्यस्तो टाइपको म्युजिक भिडियो गऱ्यो भने चाँडै हिटमा भइन्छ, चाँडै लाइटमा आइन्छ भनेर भन्छन् नि, यसबारेमा यहाँको भनाइ के छ?
म चाहिँ के भन्छु भन्दाखेरि पनि अब कसैले पनि भल्गर मुभी गर्यो होइन, अब हुन्छ नि कुनै सन्देशमूलक दियो, उहाँहरूको आफ्नो आफ्नो एउटा प्याटर्न हुन्छ होइन। कसैले पनि उहाँहरूलाई चाहिँ नराम्रो नभनिदिनु, कसैले भल्गर मुभी गर्छ भने उहाँलाई नराम्रो नभनिदिनु, किनकि सबैजनाको आफ्नो आफ्नो एउटा प्याटर्न हो यो। अनि सबैजनाले आफ्नो आफ्नो प्याटर्न अनि आफ्नो आफ्नो कला देखाएको हो होइन। त्यसैले चाहिँ म चाहिँ यसलाई ठिकै मान्छु, किनकि अब भनौँ न एउटा स्विमिङ पुलको सुट छ भने त्यहाँ साडी चोलो गुन्यो चोलो लाएर हुँदैन पक्कै पनि। कुनै पनि अब गाउँको छ भने त्यहाँनिर हटप्यान्ट लाएर गएर सुट गर्नु राम्रो मान्दिनँ म चाहिँ।
भनेपछि समय अवस्था अनुसार आफूलाई प्रेजेन्ट गर्ने भन्ने यहाँको भनाइ।
हजुर हजुर, कथाले मागे अनुसार, फेरि कथाले माग्यो भन्दैमा पनि जथाभावी दिन पनि भएन होइन, तर पनि कथाले मागे अनुसारले ठिक्क आफूले सुहाउँदो, आफूलाई कतिसम्म सुहाउँछ भन्ने तरिकाले चाहिँ आफूले एकदम कलाकारिता क्षेत्रमा ध्यानपूर्वक नै कला देखाउनुपर्छ।
यहाँको भनाइ एकदमै राम्रो।
हजुर
जस वास्तवमै हो, आफूलाई सुहाउँदो, आफूलाई एउटा राम्रो लाग्ने तरिकाको कथामा आफूले काम गर्यो भने त्यसको आउटपुट राम्रो आउँछ होइन, पक्कै पनि होइन।
हजुर,
एकदमै राम्रो यहाँको विचार। यहाँसँग आज कुराकानी गर्दाखेरि हामीलाई एकदमै रमाइलो भइरहेको छ र पक्कै पनि हाम्रो दर्शक श्रोताहरू, हाम्रो अनुजीको फ्यानहरू, तपाईँहरूलाई पनि पक्कै रमाइलो भइराखेको होला। यदि तपाईँहरूलाई रमाइलो लागिरहेको छ भने कृपया हाम्रो च्यानलमा गएर कमेन्ट र लाइक्स गर्न भने नछोड्नुहोला, जसरी भए पनि कमेन्ट। ओके,
गरिदिनु है प्लिज।
आएको छैन।
अहिलेसम्म म चाहिँ गएको छुइनँ, मौका पाएँ भने छोड्दिनँ।
ए, मौका पाए पनि छोड्नुहुन्न र जाने विचारमा हुनुहुन्छ।
छोड्दिनँ। हजुर
अनि भनेपछि जे होस् अनुलाई भ्याली बाहिर, के अरे काठमाडौँ बाहिरको लागि भनौँ या नेपाल बाहिरको लागि अफर आयो भनेपछि अनुजी सहज रूपमा जानुहुन्छ।
हजुर,
तर काम कस्तो हुनु पर्यो भनेर अनुजीले सोच्ने कि नसोच्ने?
म एकदमै सोध्छु, किनभने म झट्ट यस्तो, म यस्तो पर्सनल हो कि एउटा, म झट्ट कसैलाई पनि विश्वास गर्दिनँ। तर फेरि मैले धेरै विश्वास गरेर नि एकदम धोका पाइसकेँ कि साथीहरूबाट होइन। टाइम टेबलको चाहिँ अरूभन्दा नि टाइम टेबलको चाहिँ धेरै धोका पाइसकेको छु। विश्वास पनि गर्दिनँ र विश्वास पनि गर्छु। यो काम यस्तै खाले छ।
अनुजी टाइमको कतिको पङ्क्चुअल हुनुहुन्छ?
म एकदम टाइमको पङ्क्चुअल छु।
एकदम टाइमको पङ्क्चुअल हरेक कुरामा?
हजुर हजुर, भन्छ नि नेपाली टाइम र इङ्ग्लिस टाइम, तर म इङ्ग्लिस टाइम हो एकदमै।
एकदम जस टाइम टु टाइम तपाईँ काम पनि गर्नुहुन्छ, टाइम टु टाइम पुग्नुहुन्छ भनेपछि यहाँको सर्कल साथीभाइ कहिले पनि रुष्ट हुनुहुन्न होला है यहाँदेखि?
हजुर हजुर, एकदम। मेरो टाइमले गर्दा चाहिँ कोही पनि रिसाउनु भएको छैन अहिलेसम्म।
सबै खुसी हुनुहुन्छ।
हजुर, कहिलेकाहीँ चाहिँ अब यस्तो है, च्याटिङ गर्दाखेरि चाहिँ फेरि म एकदम लेट छु ल।
भनेपछि यहाँसँग फेसबुकमा कुरा गर्नु भएन।
होइन, कुरा गर्नु त हुन्छ, तर यस्तो हो कि म चाहिँ घरमा पनि अब फ्यामिलीलाई टाइम दिइरहेको हुन्छु, बाहिरी काम त छँदैछ, घरमा टाइम दिँदै अनि यता च्याटिङ गर्दै गर्दाखेरि चाहिँ लेट हुन्छ कि।
ए मिडिया क्षेत्रमा काम गर्दाखेरि अब विभिन्न कथा विभिन्न सिन अनुसार लुगा लगाइने एउटा सिस्टम हुन्छ होइन, यो त यहाँलाई पनि थाहा होला होइन। अब त्यो लुगा लगाउने एउटा शैली एउटा तरिका छुट्टै छ भनेपछि त्यही लुगाहरूलाई होइन अब कपी गरेर आम मान्छेहरूले जस्तो बाहिर जस्तो हिँडडुल गर्दा घुम्दाखेरि पनि लगाउने गरिन्छ प्रायः गरी। यो यहाँले पनि देखेको कुरा हो, मैले पनि देखेको कुरा होइन। एउटा त्यही लुगा एउटा मिडियामा लगाइन्छ एउटा भनेपछि त्यही प्याटर्नले कसैले कपी गरेर बाहिर हिँड्छ आम खाँदा हिँड्दा डुल्दा घुम्दा भनेपछि यहाँलाई यो कुराले कसरी लिनुहुन्छ, कसरी लिनुहुन्छ यस्तो अवस्थाको कुरा?
म चाहिँ के भन्छु भने आफूलाई सुहाउने पहिरन लाउनुहोस्। मुभी भनेको हामी 10 जना 20 जना होइन, एउटा टिम बसेर कहाँनिर ड्रेस मिलेको छैन, कहाँनिर के भइरहेछ, सबैले वरिपरि ड्रेस डिजाइनर होइन, मेकअप डिजाइनर सबैजना बसेर हामीलाई गरिरहेको हुन्छ। त्यही ड्रेसअपहरू हजुरहरूले बाहिर लाउँदाखेरि भिन्नै रूप देखिन्छ। त्यसैले आफूलाई सुहाउने तरिकाले आफूलाई ड्रेसअप लगाउनुहोस्। होइन, त्यस्तो मैले नलगाउनु भन्न खोजेको चाहिँ होइन हजुरहरूलाई, हजुरहरूको इच्छा हो, हजुरहरूले लाउनु पर्ने ड्रेसअप होइन। तर मलाई चाहिँ के लाग्छ भने मुभीमा देखाइएको बेलामा र बाहिर लाउँदा मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ धेरै नै फरक हुन्छ। त्यसैले मुभी भनेको चाहिँ अब एउटा चारवटा कोठामा होइन, अब हुन्छ नि धेरै मान्छेहरूको बिचमा बसेर कहाँ बिग्रेको छ, के बिग्रेको छ हजुरलाई पनि थाहा छ नि, त्यही भएर त्यसरी गरेको हुन्छ। प्लिज प्लिज बाहिरको साथीहरू चाहिँ प्लिज त्यसरी लुगा नलगाइदिनु। तपाईँहरूले अब यसरी लगाइदिँदाखेरि समाजमा नराम्रो इफेक्सन परिरहेको छ होइन। अब भनिन्छ नि कति ठाउँमा यस्तो भयो उस्तो भयो, बलात्कृत धेरै नारीहरू चाहिँ बलात्कृत भइरहेका छन् अहिलेको जमानामा। उहाँहरूको ड्रेसअपको कारणले नभइकन कि उहाँहरूको अब भनौँ न धेरै आफूले आफूलाई सहने हुन्छ नि कोही कोही लजालुपन, त्यस्तोले गर्दा पनि धेरै महिला साथीहरू चाहिँ बलात्कृत भइरहेका छन्। त्यसैले गर्दा आफू धेरै एकदमै लजालुपन पनि हुनु भएन, अलि खुल्नु पर्यो।
अलिक खुल्नु
अब हुन्छ नि त त्यस्तो कस्तो नि के अब भनौँ केटा साथीहरू नै नभनौँ, चाहे केटा होस् चाहे केटी होस्, दुवैजना बलात्कृत भइरहेका छन् अहिलेको समाजमा। त्यस कारणले गर्दाखेरि चाहिँ आफूले आफूलाई बचाउनु पर्छ जसरी पनि अहिलेको समाजमा। अब केटा भए पनि केटी भए पनि अलिकति अलि ऊ के कडा स्वभावको हुनुपर्छ प्लिज।
हुनु पर्यो। जस यहाँको भनाइअनुसार अब एउटा फिल्मी क्षेत्रका मान्छेहरूले लगाइने लुगा अथवा स्पेसल फिल्म सुटिङको क्रममा अथवा फिल्ममा म्युजिक भिडियोमा के लगाइन्छ भनेर त्यो कुरालाई कपी गरेर हजुरहरूले बाहिर लगाउनु भएन। म उनीहरूले फिल्ममा लाउनुहुन्छ भने मैले लाउन किन मिल्दैन, बाहिर लगाएर हिँड्नु न त्यस्तो अहिले त लाउनु भएको छ त।
अहिले सेक्सी देखिन त्यस्तो होइन, मैले भने नि अहिले पनि म क्यामेरामै त छु नि,
अब तपाईँ त ए त्यो पनि हो होइन।
अहिले म क्यामेरामै छु है।
हुन त अब तपाईँले लाए पनि नलाए पनि त्यसै पनि सेक्सी हुनुहुन्छ, त्यसमाथि गालामा डिम्पल छ यहाँको होइन। भनेपछि यो डिम्पलमा त धेरैजना फिदा हुनुहुन्छ होला नि त होइन?
गड गिफ्ट खै कतिजना छ सोधौँ, कतिजना हुनुहुन्छ है भने लाइक र सब्सक्राइबले थाहा हुन्छ।
पक्कै पनि यहाँलाई हाम्रो अनुजीको यदि डिम्पल मन परेछ भने कमेन्ट गर्ने भने चाहिँ नभुल्नु होला है, उहाँलाई कमेन्ट गर्नु होला, किनकि उहाँको डिम्पलले उहाँको अझै चार्मिङलाई अझै बढाएको छ, अझै राम्रै बनाउनको लागि अझै पुस गरेको छ होइन। अहिले चाहिँ नि अब आउने भावी सन्ततिहरू छन् नि जुन तपाईँ पछि त डेफिनेटली कोही न कोही त पक्कै आउँछन् होइन, उहाँलाई यस क्षेत्रमा आउनुहुन्छ भने के गरेर आउँदाखेरि एउटा सहज होला, सजिलो होला भन्ने यहाँको भनाइ छ?
म चाहिँ के भन्छु भने तपाईँहरू पहिला आफूलाई मेहनत गर्नुहोस् है, एकदमै आफूले आफूलाई एकदमै यो एउटा कुनै पनि कलाकार भएपछि कुनै न कुनै एउटा प्याटर्न चुनेर त्यसमा चाहिँ आफूलाई दक्ष के एकदम अनुभव बनाएर होइन, अनुभव लिएर मात्र आउनुहोस् प्लिज। किनभने अहिलेको जमानामा एकदमै टफ छ होइन, एकले अर्कोलाई तान्ने क्रम भइ नै रहेको छ अहिले। किनकि ऊभन्दा ऊ जान्ने, ऊभन्दा ऊ जान्ने छ। त्यसैले आफूले आफूलाई एकदमै दक्ष बनाएर मात्र मिडिया लाइनमा आउनु होला प्लिज।
एउटा प्यासन लिएर आउनुहोस् होइन, एउटा केही कुराहरू लर्न गरेर आउनुहोस्, त्यसपछि मात्र यस क्षेत्रमा टिक्न सकिन्छ, काम गर्न सकिन्छ, सहजै अगाडि बढ्न सकिन्छ।
हजुर
नत्र भने डेफिनेटली गाह्रो नै पर्छ एउटा नयाँ कमरहरूलाई। जस्तो आजको दिनमा कुनै पनि व्यक्ति यस क्षेत्रमा आउँछ भने त्यसलाई डेफिनेटली धेरै नै गाह्रो छ, धेरै नै च्यालेन्ज छ होइन। 2-3 दिनको लागि रमझमको लागि हो भनेपछि त ठिकै हो होइन, नआए पनि हुन्छ अथवा ठिकै हो होइन।
प्लिज। हजुर हजुर ठिकै हो प्लिज। त्यो 2-3 दिनको लागि चाहिँ, किनकि अहिले नै भनौँ न कति मोडल्सहरू नै हुनुहुन्छ नि जुन चाहिँ आउँदै जाँदै आउँदै जाँदै हुनुहुन्छ। कति मोडल्सहरू त हराइ पनि सक्नु भइसक्यो होइन। त्यस कारण कति मोडल्सहरूको त नाम पनि सुनिएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ प्लिज आफूलाई एकदम दक्ष बनाएर आउनु होला है।
एउटा पिछडिएको समाज भनौँ न, यहाँका छोरी मान्छेहरूलाई स्पेसली यो क्षेत्रमा आउँदाखेरि जस राम्रो नराम्रो कुराहरू पनि आक्षेप आइराखेको हुन्छ होइन। यो क्षेत्र यस्तो नराम्रो हो, यस्तो हो, जाँदाखेरि अब राम्रो हुँदैन होइन, अथवा चाहिने किन यो क्षेत्रमा गएको, पढे लेखेर डक्टर इन्जिनियर हुने अरू हुने भन्ने भनाइहरू पनि छ होइन। यहाँलाई त्यस्तो के गाह्रो परेन? यहाँको गाउँ समाजबाट कुनै त्यस्तो किसिमको समस्या आइपरेन?
मलाई चाहिँ त्यस्तो केही पनि इफेक्ट परेन, किनकि मेरो मम्मीले बाहिरी कुरा सुन्नुहुन्थेन अनि मैले नि बाहिरी कुरा सुन्दिनँ। आफ्नो अब मम्मीको र मेरो कुरा सुनेर म चाहिँ अगाडि आएँ। तर नि के भन्न चाहन्छु भने होइन, मेरो आमा बाबा दिदी बहिनी जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्लिज हजुरको छोराछोरी दिदी बहिनी जसलाई पनि कुनै पनि काममा उहाँहरूलाई एकदम इन्ट्रेस्ट छ भने प्लिज उहाँहरूलाई गर्न दिनुहोस्। हजुरहरूको साथ चाहिन्छ, हौसला चाहिन्छ होइन। उहाँहरूलाई चाहिँ नछेक्नुहोस् कुनै पनि कार्य गर्नको लागि। हजुरहरूले सपोर्ट गर्नु भएन हजुरहरूको छोराछोरी दिदी बहिनी तथा दाजुभाइहरू धेरै अगाडि पुग्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले धेरै सपोर्ट गर्नुहोस् है।
यहाँलाई के लाग्छ यस क्षेत्रमा सफल हुनको लागि के कुरा भयो भने जस एउटा कलाकार चाँडै नै माथि पुग्न सक्छ?
फर्स्ट अफ अल त कला हुनु पर्यो, कला हुनु पर्यो, अनि त्यसपछि कला देखाउने स्टेज हुनु पर्यो।
एउटा प्लेटफर्म हुनु पर्यो होइन, त्यो हुनु पर्यो होइन, एउटा मान्छेमा क्वालिटी हुनु पर्यो, त्यसपछि मान्छे डेफिनेटली अगाडि बढ्छ भन्ने यहाँको मान्यता होइन।
हजुर, एउटा प्लेटफर्म हुनु पर्यो। हजुर एकदमै। हजुर
अनुजीलाई कतिको गाह्रो भएको छ अगाडि बढ्नको लागि?
मलाई अब गाह्रो भनेर त्यति धेरै पनि नभनौँ होइन, सजिलो पनि छैन। अब कामको लागि कहिले कता जानु परिरहेको हुन्छ, कहिले कता, कहिले कसले बोलाइराख्नु भएको हुन्छ, कहिले कसले बोलाइराख्नु भएको हुन्छ, दिइरहेको हुँदैन। त्यस कारणले गर्दा धेरै साथीभाइहरू रिसाइरहनु भएको छ। जस गाह्रै छ यो काम गर्नलाई
त्यही पनि तपाईँले जस म्यानेज गर्दै हुनुहुन्छ,
म्यानेज। हजुर
एकदमै राम्रो है। साथीभाइलाई कतिको खुसी पार्नुहुन्छ यहाँले? टाइम साथीभाइको लागि कसरी छुट्याउनुहुन्छ?
मेरो साथीभाइहरूलाई चाहिँ मैले टाइम चाहिँ अब यस्तो हो, अकेजनहरू हुँदाखेरि नाइ भन्दिनँ है। कसैको अलिक कुनै पनि अकेजन हुँदा चाहिँ नाइ भन्दिनँ, म गइदिन्छु जस्तो काम बिजी भए पनि। किनकि अब यस्तो त्यो बेलामा सबै साथीभाइहरूलाई एकैचोटि भेटिन्छ नि त, त्यही भएर त्यो साथीहरू रिसाउँदैनन्, सबैजना व्यस्तै छन्।
ए साथीहरू पनि जस व्यस्त हुनुहुन्छ, त्यस कारणले कहिलेकाहीँ भेट हुँदाखेरि त्यस्तो टाइम जसै पनि मिलाइन्छ भन्ने यहाँको भनाइ होइन।
हजुर त्यस्तै हो। अब बर्थडेहरू होइन, अनि त्यसपछि कहिलेकाहीँ यत्तिकै गेट टुगेदर गरिन्छ, अनि त्यस्तोमा चाहिँ म नाइ भन्दिनँ क्या।
ए
अनि सबै ओभरअल सबै साथीहरू भेट्दाखेरि चाहिँ रमाइलो पनि हुन्छ एक किसिमको, अनि रिसाउन नि कोही रिसाउँदैन, सबैजना अब जब होल्डर भइसके।
खुसी हुन्छ यहाँ। अब यहाँ यति राम्री हुनुहुन्छ, यहाँ यति बुझ्ने हुनुहुन्छ होइन, जे होस् यहाँसँग रिसाउने त कुरो पनि हुँदैन होइन। यहाँसँग टाइम स्पेन्ड गर्न पाउनु, बस्न पाउनु त सबैको एउटा खुसीको कुरा हो नि त होइन। स्पेसल फिमेलतिर मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ?
नायिकामा
फिमेलमा जो पनि एउटा कलाकार अथवा एक्ट्रेस होइन, जो
नायिकामा भन्नु पर्दाखेरि चाहिँ मलाई नम्रता श्रेष्ठ दिदी एकदम मनपर्छ।
किन के
अब होइन उहाँको एक्टिङ चाहिँ एकदम राम्रो लाग्छ।
सेयर गर्न सक्नुहुन्छ?
उहाँको मैले क्लासिक हेरेँ होइन, नोभेम्बर रेन हेरेँ, अनि त्यसपछि मेरो एउटा साथी छ हेरेँ उहाँको मुभीहरू होइन। अनि म क्यारेक्टरहरूदेखि लिएर उहाँको ड्रेसअप होइन, उहाँको एकदम एक्टिङ अनि नेचुरल एकदम मनपर्छ मलाई।
हुन्छ, चाहे त्यो पोजिटिभ होस् या नेगेटिभ तरिकाले होस् होइन। यहाँलाई कस्तो लाग्छ, त्यो हुनु राम्रो हो या नराम्रो, के लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने कोही कोहीले चाहिँ अब हाइलाइट्सको लागि पनि गर्छन् है, भर्खर भर्खर आउनुभएकाहरूले चाहिँ हाइलाइट्सको लागि पनि आफ्नो बारेमा आफै फैलाउने नि मैले सुनेको छु, नाम नभनौँ होइन, सुनेको छु। तर त्यस्तो नगर्दा राम्रो, किनकि उहाँहरूको एउटा सानोतिनो गल्तीले गर्दा मिडिया लाइनलाई नै, क्षेत्रलाई नै नराम्रो पुर्याउँछ। त्यस कारणले गर्दा यस्तो आउनु चाहिँ नराम्रै लाग्छ मलाई चाहिँ।
यहाँलाई मेरो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
मलाई मेरो नकारात्मक त केही नहोस् है।
होइन, एउटा हुन्छ नि, अब नकारात्मक पनि हुन्छ, एउटा सकारात्मक पनि हुन्छ होइन?
होइन, राम्रो पक्ष लिएर कसैले केही बनाउनुहुन्छ भने ठिक छ होइन, म त्यसमा अझ मेरो बारेमा अझ बढी जानकारी दिन्छु होइन, म कस्तो छु के छु भनेर। अनि होइन, नकारात्मक पक्षले जानुहुन्छ भने प्लिज त्यस्तो चाहिँ नगरिदिनु होला, हजुरहरूको दिदी बहिनी चेलीबेटी सम्झेर पनि होइन, चाहे मेरो मात्रै होइन कुनै पनि एक्टर्सहरूको होइन, त्यस्तो चाहिँ नगरिदिनु, त्यो चाहिँ राम्रो होइन। यसले चाहिँ एउटा मिडिया क्षेत्रलाई नभइकन ओभरअल संसारमा एउटा नेपाललाई नै ह्याम्पर पार्ने कुरा हो यो भनेको चाहिँ के, किनभने संसारमै भरिमा सबै पनि राम्रो पक्षलाई मात्रै हेरिन्छ क्या, नराम्रो पक्षलाई चाहिँ कहीँ पनि हेरिँदैन। भनौँ न मिडिया लाइनबाट जति पनि हामी बाहिरी नराम्रो फैलाउँछ भने सबै मिडिया लाइनबाट हुन्छ, जति पनि राम्रो फैलाउँछ सबै मिडिया लाइनबाट हुन्छ। त्यस कारणले आफ्नो देश, आफ्नो दिदीबहिनी, आफ्नो चेलीबेटीको होइन राम्रो चाहनुहुन्छ भने प्लिज यस्तो नकारात्मक होइन
कुराहरू नफैलाइदिनुहोस्, भाइरल नबनाइदिनुहोस् होइन।
कुराहरू चाहिँ नफैलाइदिनु। हजुर, एकदमै।
पक्कै पनि एकदमै राम्रो विचार यहाँको।
मलाई चाहिँ कस्तो खाले फिल्म भन्ने, अब लभ स्टोरी मनपर्छ होइन, लभ स्टोरी पनि मनपर्छ, पारिवारिक पनि मनपर्छ होइन, एक्सन।
लभ स्टोरी। हजुर, यदि यहाँले स्क्रिन रोमान्स गर्न पाउनुभयो भनेपछि अथवा होइन यहाँलाई सबैभन्दा मनपर्छ स्क्रिन सेयर गर्न पाए हुन्थ्यो, स्क्रिन रोमान्स गर्न पाए हुन्थ्यो भन्ने कोसँग लाग्छ यहाँलाई?
स्क्रिन रोमान्स त कोसँग गर्ने यस्तो हो, अब जसरी भनिरहन्छ होइन जे होस्।
हुन्छ नि, जसो आजभोलिको दिनमा त अब अनमोल केसी होइन, प्रदीप खड्का, पौल शाह होइन, अब जस लाखौँ युवतीहरू फ्यान छन् उहाँहरूको, उहाँसित खेल्नको लागि, उहाँसित भेट्नको लागि भन्दाखेरि यहाँलाई उहाँहरूसित स्क्रिन सेयर गर्ने मन छ कि छैन वा उहाँदेखि बाहेक अरू कोहीसित छ कि यहाँको, जस्तो फिल्ममै भनौँ या कुनै स्क्रिनमा अथवा यहाँ कुनै प्रोजेक्टमा सेयर गर्न पायो भने होइन कोसँग गर्ने यहाँको एउटा हबी चाहिँ इच्छा छ?
हजुर, मेरो चाहिँ विजय दाईसँगै हो है, अरूसँग छैन। मेरो चाहिँ एकदमै खुलेर भन्नुपर्दाखेरि चाहिँ अब यस्तो ड्यासिङ मान्छे अगाडि हुँदा हुँदा होइन अरूलाई त भन्ने कुरै आएन, त्यसैले मेरो चाहिँ विजय दाईसँगै छ है।
ठिक छ होइन, अब हामी त अवश्य गरौँला, त्यस्तो काम आयो भने हामी अवश्य गर्ने नै छौँ होइन, सेयर गर्ने नै छौँ होइन। तर अहिलेको कन्टेस्टमा यदि उहाँहरूलाई भन्नुपर्दाखेरि कसलाई चोइस गर्नुहुन्छ यहाँले?
अब सोच्नै पर्छ क्या त्यो चाहिँ, किनकि सबैजना मनपर्छ।
हजुर, अहिले यहाँको दिमागमा झट्टै आएन है।
झट्ट आएन कि ल प्लिज म सबैजनासँग मुभी गर्छु है, काम गर्छु।
त्यस उहाँले एउटा अवसर पाएको अवस्थामा उहाँले जुनसुकै कलाकारसँग पनि स्क्रिन सेयर गर्न सक्नुहुन्छ, उहाँको विचार त्यही नै हो।
हजुर, किनकि यो त्यो भनेर म छुट्याउँदिनँ।
कलाकार हो,
हजुर, कलाकार भएपछि हरेकसँग कलाकारितालाई सम्मान गरेको रूपले चाहिँ म हरेक कलाकारसँग स्क्रिन सेयर गर्न सक्छु।
कलाकारलाई सम्मान गर्नुपर्छ, कलाकारलाई सम्मान गर्नुपर्छ। एकदमै राम्रो यहाँको विचार है। गेम पनि खेल्ने गर्छौँ। गेम भन्नुको अर्थ यहाँलाई हामी केही क्वेसनहरू सोध्छौँ र यहाँले सर्टेन टाइममा एन्सर दिनुपर्ने हुन्छ है। एन्सर एकदमै क्वेसन ध्यान दिएर सुन्नु होला र एन्सर जति सक्यो छिटो दिनु होला। यदि यहाँले त्यो एन्सर भन्नको लागि अलिकति टाइम लगाउनु भयो भने हामी सोद्धा एन्सरलाई खारेज, क्वेसनलाई खारेज गर्नेछौँ है। क्वेसन ध्यान दिएर सुन्नु होला है।
हस् त।
मनपर्ने गायक,
रामकृष्ण ढकाल,
मनपर्ने गायिका,
आशा भोसले,
नायक,
नायक भने आर्यन सिग्देल, नम्रता श्रेष्ठ,
नायिका, मनपर्ने देश,
नेपाल,
मनपर्ने खाना, मनपर्ने ठाउँ
नेवारी, पोखरा।
पोखरा है, मनपर्ने पोसाक
मनपर्ने पोसाक त्यो चाहिँ अलि अब के भने क्याजुअल, क्याजुअल।
क्याजुअल है, आफूलाई सुहाउँदो क्याजुअल होइन।
हजुर,
अब अन्तिममा भनिदिनुहोस् यहाँलाई मनपर्ने नेता।
नेता एकदमै गाह्रो क्वेसन है यो त, एकदमै के अब एकदमै गाह्रो।
अब यहाँलाई पक्कै पनि नेताको हाम्रो बारेमा पनि केही कुरा थाहा होला होइन, त्यस कारण यहाँलाई मनपर्ने नेता चाहिँ को हुनुहुन्छ?
हजुर, मलाई चाहिँ बाबुराम भट्टराई।
किन मन पर्यो यहाँलाई?
उहाँको अब भनौँ न उहाँले चाहिँ अब गर्नुभएको कार्यहरूदेखि लिएर उहाँको अब मान्छेहरूसँग बोल्ने तरिका होइन, उहाँहरूले कसरी गर्ने के गर्ने, उहाँको नलेजहरू देखेर मलाई चाहिँ उहाँको एकदमै मनपर्छ है।
यदि हजुर चाहिँ नि यो कलाकारिता क्षेत्रमा नआएको भए होइन, हामीले अनु शाहीलाई के अवस्थामा भेट्थ्यौँ होला?
मलाई एउटा व्यावसायिकको रूपमा भेट्नुहुन्थ्यो होला।
एउटा व्यवसायको रूपमा भेट्यौँ।
हजुर
एकदम राम्रो। भनेपछि यहाँको सेकेन्ड एउटा क्षेत्र भनेको व्यवसाय नै थियो होइन, यदि मिडियामा नआएको भए।
हजुर हजुर हजुर।
एकदमै राम्रो यहाँको विचार। भोलिका दिनमा फेरि पनि यहाँलाई समय भएको अवस्थामा हामी पक्कै पनि फेरि पनि यसरी बस्नेछौँ र यहाँको भावना, यहाँको विचार, यहाँको सङ्घर्षलाई यहाँको सामुमा हामी राख्ने नै छौँ।
होइन? के भन्न चाहनुहुन्छ यहाँले, जोस तपाईँको फ्यानहरू, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ यस होराइजन मिडिया एन्ड टिभीको माध्यमबाट?
पहिला त होराइजन मिडिया एन्ड टिभीलाई प्लिज लाइक र सब्सक्राइब गर्न नभुलिदिनु होला। अनि मेरो कमेन्ट्स हेरेर हजुरहरूले जतिजनाले हेर्नुभएको छ कमेन्ट्स पनि गरिदिनु होला, मेरो डिम्पलको लागि भए पनि होइन। यति भन्दै एकदम माया गर्नुहोला सधैँभरि हामीहरूलाई, यसरी नै हजुरहरूको साथले नै हामीहरूलाई अगाडि बढाउँदछ। त्यसैले हजुरहरूको साथ नै हाम्रो लागि एकदमै धेरै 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 नै एकदम जरुरत छ। त्यसैले प्लिज हामीहरूलाई चाहिँ हजुरहरूले साथ नछोडिदिनु होला।
पक्कै पनि एउटा कलाकारलाई दर्शकको माया, दर्शकको साथको अति नै आवश्यकता हुन्छ, अनि मात्र उनीहरूलाई जस आफ्नो क्षेत्रमा अघि बढ्नको लागि धेरै सहज र सजिलो हुने गर्दछ। र त्यसमाथि पनि एउटा सङ्घर्ष गर्दै गरेको कलाकार यस क्षेत्रमा उसलाई त झनै एउटा हजुरहरूको माया र साथको आवश्यकता पर्छ, हजुरहरूको सहयोगको लागि, होइन? अनि मात्र उहाँहरू अगाडि बढ्नको लागि एउटा सजिलो हुन्छ। उहाँहरूले गरेको काम, उहाँहरूले यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। यदि यहाँहरूलाई आजको कार्यक्रम राम्रो लागेको छ भने यस च्यानलमा गएर कमेन्ट गर्न भने नभुल्नुहोला र सब्सक्राइब गर्न भने पनि नभुल्नुहोला। र हामीले विभिन्न क्षेत्रका हस्तीहरूलाई जुन आफ्नो क्षेत्रमा सङ्घर्ष र स्ट्रगल गर्दै हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई हामीले प्रत्येक प्रोग्राममा यहाँहरूको सामुमा ल्याउनेछौँ र उहाँको विचार र उहाँहरूको भावना र उहाँको एउटा सङ्घर्ष गर्दै गरेको स्टेपहरूलाई यहाँको सामुमा प्रस्तुत गर्ने नै छौँ। यहाँहरूको सामुमा राख्दै म कार्यक्रम सञ्चालक विजय केसी पनि यहाँहरूको सामुबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। र अन्त्यमा के कुरा अनुरोध गर्छु भने हाम्रो होराइजन मिडिया एन्ड टिभीको च्यानललाई सब्सक्राइब र लाइक गर्न भने नभुल्नुहोला।